नजानी, बस्नु है, म गएँ आज, भोलि पर्सि फेरि आउँछु है। ल ढोक गरे। ल ल ल ल, बाई बाई। ल बस्नु है, भोलि पर्सि फेरि आउँछु है भेट्न। ल बाई बाई। ल ल, बाई बाई। ए, हाम्रो फुपूको इनारबाट पानी ताने जस्तो। ए, हाम्रो फुपूको सामान आयो तलबाट। अँ, ठिक भयो नि यस्तो। अँ ल छिटो। अँ, राम्रोसँग बस्नु, फेरि भेटौँला है दी। ल, यत्रो दिनसम्म दिदीको होटलमा घरमै झैँ बसियो, खाइयो, पियो। ल ल, बाई बाई। ल बाई दिदी, बाई बाई। फुपू बाई बाई। ल बाई बाई है फुपू, बाई बाई। ल ल, बाई बाई, बाई बाई। ल, अस्ति आउँदा प्लेनमा आएको, आज चाहिँ टुरिस्टमा जान लागेको हामी है। ल बाबु, बाई बाई। ल बाई बाई। अहिले हामी बस पार्कमा हिँड्दैछौँ गाडी चढ्नको लागि। आज गोइङ टु पोखरा। अहिले हामी टुरिस्ट बस पार्कमा, बस पार्कमा भन्दा पनि के टुरिस्ट भन्ने होइन। ल, हाम्रो बस चाहिँ यो हो। ल हिँड्नु न, लोटस रहेछ हाम्रो बस। त्यहाँ छ बाजे बोजू। ए आउनुहोस्। ल, हाम्रो बस यही हो। इचुर खो इचुर। यहाँ हाम्रो बाजे बोजूको सिट। अँ, बाजे र बोजू त्यहाँ। हेलो एभ्रिवान, नमस्ते। फेरि पनि मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी काठमाडौँ घुमिसकेर पनि पोखरा फर्किँदैछौँ टुरिस्ट बसमा। हेर्नुहोस् है हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई। अब वाइ वाइ खानुपर्ने हुन्छ। ल, अहिले हामी थानकोट आइपुग्यो। ऊ त्यहाँ हाम्रो बाजे बस्नुभयो, यहाँ आमा, यहाँ बजे खाएको खाइ। अब यो म्याङ्गोको माडा खानु पर्यो। अहिले हामी नौबिसेको ओह्रालो झर्दैछौँ। पहिला पहिला यहाँ कति जाम हुन्थ्यो। र अब यहाँ के अरे थानकोट निस्किने सुरुङ्गो बन्दैछ। अब यो नौबिसेको ओह्रालो हिँड्नु पर्दैन, यो गुफाबाट डाइरेक्ट थानकोट पुगिन्छ। यस्तो बनाउँदै हुनुहुन्छ, अब कहिले बन्छ यो है। कति राम्रो बनाउँदै रहेछ यहाँ। अब यो कहिले बनिसक्छ थाहा छैन। यो बनाउन लागेको त धेरै नै भयो, तर गाह्रो हुन्छ नि है, घर बनाउन त कति टाइम लाग्छ भने। अब यो सुरुङ्गो खनेर गुफा यहाँबाट वहाँ निस्किने भन्ने त झन् गाह्रै हुन्छ है। कलङ्की होइन, थानकोट होला नि। अँ, यो ठुलो हो क्या। ओ my God, कति झ्याक्स दिएको। हाम्रो वहाँ के अरे रिठा पानीको डाँडा काटे जस्तो यहाँ फेरि गुफा गुफा। यी त पुर्यो नि, देख्नु भएन बजे, यो सबै त्यहाँको माटोहरू। ए, कति हार्डवर्क गर्नुपर्छ यसको लागि बिचराहरू। कसरी बनाउँदैछ यस्तो चिजहरू। राख्नु।
कति धेरै कुखुरा बाख्रा हो यहाँ। अहिले हामी यहाँ खाजा खाने ठाउँमा झरेछौँ। पिसाब गर्ने, खाजा खाने भनेर। खानेकुराको आइटमहरू पनि कति धेरै हो। के खाने? ल, कम्बो खाजा सेट खान लाग्छ अहिले हामी यहाँ। हाम्रो बाजेले चाउमिन दन्काउँदैछ। छु छु, मलाई त बेसरी जाडो भयो। यो हामी कुन ठाउँ हो भन्ने पनि थाहा छैन मलाई त। ल, हामी बल्ल मलेखु आइपुग्यो। मलेखु बजार यस्तो रहेको छ। माछा साछा पाउने ठाउँ भनेर चिनिन्छ मलेखुलाई। कतिखेर पुग्ने हो थाहा छैन। यो त्रिशुली नदी भनेको यही होला। गीतमा अब त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ भन्नुहुन्छ। त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ। त्रिशुली नदी। रेनबो थकाली भान्साघर एन्ड सेकुवा कर्नरमा अहिले हामी गाडी रोक्यो। अहिले हामी खाना खान। कता जाने त हात धुन? खानाको लाइनमा छ आमा र बजै। बुफेट छ। कति अँधेरो आएको है। ल, अहिले हामी खाना खान लागेको। मिठो रहेछ बाजु? मिठो रहेछ बजै? खाँदै खाएको छैन मिठो अरे। थकाली खाना हड्डीको प्लेटमा थियो। लोकल कुखुराको सुपसँग, ग्रेभीसँग, सुप त होइन, कति धेरै दिएको मासु नि। हाम्रो आमाले अङ्गुर खान लाग्यो, भर्खर खाना खाएर आएको। बाजे ऊ अगाडि पुग्नुभयो। अनि एउटा सिट खाली भयो यहाँ बजेको, मेरो, आमाको ब्याग राखेछौँ। म चाहिँ यहाँ छु।
हामी मनोकामना केबुल कार आइपुग्यौँ है। ल, जय मनोकामना माई। ल, मनोकामना माईले नि सबैको रक्षा गरिदिनुहोस् है। मेरो मनैदेखि हजुरलाई प्रार्थना छ। ल है, मनोकामना माई, मेरो युट्युब फ्यामिलीलाई नि रक्षा गरिदिनुहोस्, मलाई नि रक्षा गरिदिनुहोस्। केबुल कार अड्केछ, ब्रेक टाइम होला नि अहिले। मोबाइल हल्लिएर खिच्न नि गाह्रो छ साथीहरू। म मेरो छोरा सानो हुँदाखेरि गएको थियो मैले मनोकामना। अहिले त धेरै नै भयो मनोकामना नगएको पनि। पहिला पहिला त मेरो बुढा र म यो काठमाडौँबाट पोखरा 4.5 घन्टामा बाइकमा आउने र जाने गर्थ्यौँ है। अहिले त मलाई सपना जस्तो लाग्छ। अहिले हामी कहाँ आइपुग्यो यस्तो? I don't know कता आइपुग्यो हामी। ए, बाँदरै बाँदर रहेछ रे यता पनि फेरि। खै। सुन्तला हो नि, यो सुन्तलाको सिजन सकिने बेलामा। ए, आँपो खैरेनी भन्न नआएको कि मलाई नि अहिले। आँपो खैरेनी भन्नै नआएको कि। अहिले हामी फेरि जाममा पर्यो, अलिअलि जाममा कि स्लो जाममा। कति राम्रो खोला हो, थपक्क बगिरहेछ, जमे जस्तै देख्ने। हेलो, यताको रोकियो, हामी चल्दैछौँ स्लो मोसनमा। वान साइड रोकियो। यहाँ यस्तो गरेछ ल पो जाम परेछ। क्यारे कति मारो फुल चाहिँ भएर। कति ठुलो ट्रक हो, यो ट्रकमा के हालेर ल्यायो होला? बाबा नि ट्रक। मानुङकोट जाने बाटो नै यतै रहेछ क्या हो। हामी अहिले माघी नदी आइपुग्यो। यहाँ नयाँ पुल बन्न लागेको रहेछ पारि। यहाँ त कति ठुलो पहिरो गयो रहेछ नि माथिसम्म। कति सुत्यो होला यो आमा आज। ए, झ्याँकेको। ए, टुरिस्टले झ्याँकेको। ल, अब हामी कोत्रे बजार आइपुग्न लाग्यौँ। केरा गाडी गाडी।
म माथि साइडमा परेरहेछु। ल हामी अहिले भनटिका आइपुग्यो। माइजूको घर त भत्काएर रहेछ बाहिर। ए यहाँ हो माइजूको घर, भनटिक माइजूको विश्वविद्यालय जाने बाटो। ए माइजूको घरको अगाडि भत्काइदिएछ, त्यही भएर मैले नचिनेको। पोखरातिर त मौसम खराब भएछ, पानी पर्न लागेको रहेछ। ल भनटिकको ग्राउन्ड पनि आयो है। अहिले हामी तालचोक नजिक आइपुग्न लाग्यो। यता माथि हाउसिङहरू छ, कस्तो झ्याक छ। कस्तो राम्रो हाउसिङ छ। यो हो तालचोक, बेगनासताल जाने बाटो। यताबाट बेगनासताल जान्छ, यताबाट पोखरा जान्छ। ल कस्तो पानी पर्यो, पानीले स्वागत गरिदियो हामीलाई त घर आउँदा। के अरे तेल हाल्न आएको छ अहिले बस, पानी पर्यो। ल अहिले हामी अर्को चोकाएर झरेको, पानी हेर्नु न कति ठुलो पर्यो। कहिले यिनीहरू आउँछ र पानी पर्ने भनेर बसिरहेछ। फर्स्ट टाइम रिठापानी एरियामा यति ठुलो पानी पऱ्यो। अब एकछिन यहाँ ट्याक्सीमा सामान पनि हालेको छैन हामीले, एकछिन पानी हेरेर बस्नु पर्यो। बाजे बाजे पनि सबै रुझे गाडीबाट यहाँ झरेर आउँदा। आमा त्यहाँ सामान किन्न जानुभयो। कस्तो लाग्यो झ्याम? पानी आएको राम्रो। आमाको चुन्नी बाँधेको। हामीलाई हामी गुम्बामा
बसिगयो पानी पर्ने नि एकैछिन बसेँ कि
भरर गाउरीबाट खनाए जस्तो भयो अनि सकियो। हामीलाई चोखायो क्या। त कति हरियाली छ हाम्रो रिठापानी। ओ हाम्रो मामा बाजे घर आयो।
तल हिँड, माथि जाने हो।
ल फाइनली अहिले हामी घर आइपुग्यो, गड्याङ गुडुङ गर्दा गर्दा। ल हाम्रो दाइले हामीलाई घर ल्याइदिनु भयो, धन्यवाद छ है दाइ। ल चिया हुन्टु सन्चै छ? कान्छा बारा तैँले घर धान्न सके कि सकेन? आनन्द भयो हामी नभएको।
हजुरआमा भएको भए माइलो।
ल मेरो युट्युब परिवार, हामी काठमाडौँ गएर आयौँ बाजे बजैलाई घुमाएर। पोखरा आइपुग्दाखेरि ठुलो पानी पर्यो। रिठापानीतिर पानी परेन, अलिअलि परेको थियो अरे, आज चाहिँ नि अलिक ठुलो पर्यो, तर एकछिन मात्रै पर्यो पानी, अलि बिदा भयो। अहिले हामी भर्खरै यहाँ घरभित्र छिरेर यहाँ कुर्सीमा बसेर रेस्ट गर्दाखेरि अब भ्लग इन गरौँ भनेर। ल मजाले घुमेर आइयो काठमाडौँ पनि, र रमाइलो भयो हामीलाई। राम्रो छ। अब भगवान्को कृपाले हामी सकुशल राम्रोसँग काठमाडौँ घुमेर आउन पायो। ल भगवान्लाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। ल ल बाजे बजेको भन्न केही छ? ल बाजेले
सबैलाई राम्रो भएर
सबैलाई राम्रो भएर
हामी खुट्टा नठोकिकन आइपुग्यो, सबैलाई राम्रो भएर देउपितृको आशिष ल भएको जति सबैलाई आशिष राम्रो।
ल आजलाई यति नै।
एउटा खुट्टा पनि नठोकिकन यति घुमे, एउटा खुट्टा पनि ठोकिन, उम्रो पनि ठोकिन।
हाम्रो बाजे 88 वर्षको हुनुहुन्छ। हाम्रो बाजे बाजे पनि हिँड्न सक्नुभयो भनौँ।
गैरालाई हात दिएको।
अब जस्तै तपाईँहरूले भन्नु होला, ए हाम्रो घरको बाजेलाई किन नलगएको भन्नु होला।
हाम्रो बज्यै त यहाँ दुई पाइला नि हिँड्न सक्नुहुन्न। अनि बाजे जसरी त्यो अब स्वयम्भूहरूमा अब बौद्ध त्यो जता अब त्यो जता पनि कति कति हिँड्नुपर्छ।
बौद्ध
बाजे त घुँडा त बेसरी दुख्छ बाजेको, तर बाजे त फ्याट फ्याट भइजान्छ, समात्नु नि पर्दैन। बज्यैलाई त साह्रै गाह्रो छ लिएर हिँड्न पनि। अनि बज्यैलाई पनि भोलि मिलेछ भने एकचोटि प्लेन चलाउन चाहिँ, काठमाडौँ चाहिँ घुमिसक्नुभएको छ बज्यै पहिल्यै, एकचोटि प्लेन चलाउन चाहिँ नि लाने हो, बज्यैलाई नि इच्छा छ त्यति।
प्लेन मात्रै चलाउनु।
अब यही हो साथीहरू, बाजे बज्यैलाई घुमाएर आइयो, मन आनन्द भयो। अब फेरि अब घरको कामकाज सुरु आजबाट। ल thank you अहिलेसम्म।
Bye bye. Bye bye.
ल फेरि अर्को भिडियोमा भेटौँला।
धन्यवाद, बाई बाई। ल नमस्ते।
नमस्ते सबैजनालाई।